नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अगाडि उभिएर आज हामीले जुन एउटा भ्रमण वर्षको सुरुवात सँगसँगै यो एउटा महाअभियानको सुरुवात गर्दैछौँ।
यहाँ फास्ट ट्र्याकमा जोडिनु पर्यो। मैले तपाईँको आवाज केही बुझेँ छैन।
यसको लागि आयोजक टिम लगायत सम्पूर्ण सहयोगी टिमहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो स्थान पहिचानको निमित्त जुन किसिमको भूमिका खेल्नु भएको छ यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण क्षणमा पनि छौँ। हामीले पर्यटन वर्ष मनाइरहँदाखेरि नेपालमा 2020 सालमा 20 लाख भन्दा बढी विदेशी पर्यटकहरूलाई नेपालमा भित्र्याउने र हामीले यहाँको आर्थिक समृद्धिलाई पर्यटन क्षेत्रसँग जोड्ने जुन एउटा अभियान छ, यो अभियान हामीले पुरा गर्नको निमित्त 2020-20लाई मात्र होइन, आगामी वर्षहरूमा पनि हामीले नेपालमा करोडौंको सङ्ख्यामा पर्यटकहरूलाई भित्र्याउनको लागि हामीलाई विकासका विभिन्न महत्त्वपूर्ण आयोजनाहरू सफल बनाउनु पर्ने आवश्यकता छ। यसै सन्दर्भमा निजगढमा बन्न लागेको, बाह्रमा बन्न लागेको, 2 नम्बर प्रदेशमा बन्न लागेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो एउटा महत्त्वपूर्ण पर्यटकीय भित्र्याउने र विदेशी पर्यटकहरूलाई नेपाल भित्र्याउनको निमित्त अत्यन्तै महत्त्वपूर्ण विकास परियोजना हो। सँगसँगै हामी सँगै रहेको निजगढ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक पनि महत्त्वपूर्ण आयोजना हो। आज फास्ट ट्र्याकले एउटा निर्माणको प्रक्रिया अगाडि बढाइरहँदाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा केही कानुनी बाध्यता र झमेलाहरू सगौरव भन्न चाहन्छौँ। 25औं वर्षदेखि चर्चा र परिचर्चामा रहे तापनि अहिले सरकारले यो विकास निर्माणको परियोजनालाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई कार्यक्रम अगाडि बढाउने सन्दर्भमा केही कानुनी झन्झटिला र बाध्यताहरू उल्झाइएका छन्।
हेलो, यहाँ फास्ट ट्र्याकमा आउनु, फास्ट ट्र्याकमा। ल सुरु हुन लाग्यो, आउनु।
हामी यसलाई उल्झाइएका भन्छौँ। वन्यजन्तु वातावरणका नाममा गरिएका यी हरकतहरूलाई हामी सम्मानित सर्वोच्च अदालतसँग पनि लडिरहेका छौँ र सम्मानित सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन रहेको अवस्थामा हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ। हामी अभियन्ताको तर्फबाट, विकासप्रेमी जनसमुदायको तर्फबाट, सम्पूर्ण नेपाली जनताको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ, केही महिनाभित्रमा यो मुद्दाहरू किनार लागिरहने सन्दर्भमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रियालाई काहीँ कतैबाट रोक्ने किसिमका निर्णयहरू नहोस्। यदि त्यस्ता निर्णय हुन्छन् भने जनताले विकास र समृद्धिलाई, जनताले आफ्नो वरिपरि आइरहेका समृद्धिका अभियानहरूलाई काहीँ कतैबाट तुषारापात हुन्छ भने सामान्य ढङ्गले हामी नेपाली जनताहरू त्यत्तिकै बस्न सक्दैनौँ। यो देशमा विभिन्न किसिमका शासन पद्धतिमा डटेर सामना गर्दै परिवर्तनका वाहक बनेका नेपाली जनताहरूले भोलि विकास निर्माणको लागि सडकमा उत्रनु पर्ने अवस्था र सम्मानित अदालतहरूको विरुद्धमा बोल्नुपर्ने अवस्था आयो भने यो देशको मात्र होइन, सारा दुनियाँमा हाम्रा न्यायालय र हाम्रा नेतृत्वमा रहेका नेतृत्व प्रति ठुलो एउटा अविश्वास पैदा हुन सक्छ। त्यसैले हामी आज यो जुन एउटा महाअभियानमा छौँ, आज यो अभियान सँगसँगै हामीले आज निजगढभरिलाई, निजगढलाई 2 नम्बर प्रदेशकै प्रमुख आकर्षक पर्यटकीय गन्तव्यको रूपमा हामी विकास गर्न गइरहेका छौँ। यसै सन्दर्भमा आदरणीय साथीहरू, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा अहिले सर्वोच्चमा छ। सर्वोच्चमा विभिन्न सरकारहरूका पक्षबाट, सरकारको पक्षबाट मुद्दाहरू लड्ने प्रक्रिया अगाडि छ। यसमा हामी पनि यसमा स्वयं संलग्न भएको नाताले पनि यो अभियान सफल पार्नको निमित्त नेपाल सरकारले पनि यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई सफल बनाउनको निमित्त सकारात्मक भूमिका खेलोस्। जसले निवेदन हाल्नु भएको छ, जसले मुद्दा प्रक्रियामा सामेल हुनुभएको छ, उहाँले पनि एकचोटि विचार गर्नुहोस् र न्यायालयमा रहेर जसले फैसला गर्ने तर्खरमा हुनुहुन्छ न्यायाधीशहरू, उहाँहरूले पनि नेपाली जनताको भाग्य र भविष्यसँग खेलवाड नगर्नुहोस् भन्दै आजको यस भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020-20 को आयोजनामा निजगढमा आयोजित यस विशाल र भव्य समारोहसहित साइकल यात्रा र विभिन्न किसिमका पर्यटकीय गन्तव्यहरूको पहिचानको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
पत्रकार साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाको तर्फबाट नमस्कार टक्राएँ, स्वीकार्नुहोस्। नमस्कार। म धेरै कुराहरू यहाँ आइसकेँ।
ठुलो झन्डा छ, त्यो झन्डालाई मेयर उपमेयरले यसरी हल्लाएपछि।
एउटै कुरा के छ भन्दाखेरि पर्यटन वर्ष जुन 2020 नेपाल सरकारले मनाइरहेको अवस्थामा त्यसलाई सपोर्ट गर्ने उद्देश्यले र हाम्रो स्थानीय मतलब चाहिँ नगरपालिका छ, जुन स्थानीयलाई पनि मजबुत बनाउने, आर्थिक रूपले मजबुत बनाउन सहजीकरण भूमिका यसले खेल्छ भन्ने उद्देश्यका साथ यो आयोजना गरिएको र यसले हामीले बुझ्नुपर्ने कुरा के छ भने समृद्धिको एउटा पार्ट भनेको पर्यटन पनि हो र यो जुन 2020 को पर्यटन वर्ष जुन मनाइरहँदाखेरि यसले निजगढलाई पनि अर्थदेखि लिएर अन्य क्षेत्रहरूमा चाहिँ यसले फाइदा पुर्याउँछ भन्ने उद्देश्यका साथ यो आयोजना गरिएको र यसमा हामी निजगढका विभिन्न पर्यटन क्षेत्रको अवलोकन लगायत हामी निजगढमै बसेर पनि हाम्रा निजगढका विभिन्न भूभागहरूमा हामी अहिले पनि नघुमिरहेको अवस्था छ र निजगढको अवस्था पनि के रहेछ त भन्ने एउटा मूल्याङ्कन गर्ने पनि यसले एउटा काम गर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ र यसमा सहयोगी भूमिका खेल्नुहुने सम्पूर्णलाई मैले मुरी मुरी धन्यवाद, हृदयदेखि नै म धन्यवाद दिन्छु। र अहिले यहाँ हाम्रा निजगढको एउटा गौरवशाली योजना जुन ओझेलमा पर्ने हो कि भन्ने एउटा दुविधा हामी सबैलाई लागेको अवस्थामा र केही साथीहरूले यहाँ कुरा पनि गर्नुभयो। म यति मात्र भन्न चाहन्छु, तपाईँ हामीले बुझ्ने कुरा के छ भने सर्वोच्च अदालतले पनि स्टे अर्डर जारी गरेको छ, त्यो रुख काट्न मात्रै तत्काल रोक्नु भनेको अरू कार्यको लागि रोक्नु भनेको छैन। त्यसले गर्दाखेरि म सम्माननीय मतलब अदालतलाई र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो मतलब चाहिँ सहजीकरणको भूमिका खेलेर यसलाई चाहिँ मतलब यो एयरपोर्टको काम चाहिँ तत्कालै सुचारू गर्नको लागि पनि मैले निजगढ नगरपालिकाको तर्फबाट मैले हार्दिक अनुरोध गर्न चाहेँ। र आज जुन यो कार्यक्रम छ, यो कार्यक्रमलाई तपाईँ हामी आज जसरी उपस्थित हुन्छौँ त्यसै गरी सबै क्षेत्रमा अनुशासित र सभ्य भव्य तरिकाले यसले निजगढको एउटा पहिचान पनि बढाउने, निजगढको एउटा संस्कार पनि बढाउने भएको हुनाले तपाईँ हामी एउटा अनुशासित ढङ्गले यो आयोजक टिमहरूले जुन एउटा रुल बनाएको छ त्यसलाई मतलब चाहिँ हामीले टेकेर अगाडि बढ्नको लागि पनि सबै साथीहरूलाई मैले चाहिँ मतलब सुझाव पनि दिन चाहन्छु र त्यही अनुसारले हिँड्न पनि मतलब चाहिँ आग्रह गर्न चाहेँ। र अन्तमा म यो अहिले नयाँ वर्ष जुन शुभारम्भ हुँदै अब अन्त्य शुभारम्भ हुँदैछ, यसमा हामी सबैको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्दै म यो कार्यक्रम अब शुभारम्भ गर्न आयोजक कमिटीलाई अनुरोध गर्दै म बिदा लिएँ। दुई शब्द बोलेर म बिदा लिएँ।
प्रतिनिधिज्यूहरू र उपस्थित सबै व्यक्तित्वमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट अभिवादन व्यक्त गर्दछु। आजको यस कार्यक्रम चाहिँ हामीले यो भ्रमण वर्षलाई स्वागत गर्दै जुन यो भ्रमण वर्ष पर्यटन भित्र्याउने कुरालाई जोड दिनको लागि निजगढ नगरपालिका पनि पर्यटकीय स्थल भएको ठाउँ हो भनेर चिनाउने क्रममा यो अभियान सुरु भइरहेको छ र यो अभियान सुरु गर्ने जुन यो आयोजकहरूलाई र सहजीकरण गर्नु भएको छ सबैलाई र यहाँ जुन निजगढबाट बाहिर, निजगढ बाहिरबाट पनि पाल्नुहुने साइकल यात्री लगायत सबै व्यक्तित्वहरूमा निजगढ नगरपालिकाकै तर्फबाट म स्वागत पनि गर्न चाहेँ। त्यसै गरेर अहिले जुन नगरपालिकामा हामीले पर्यटन वर्ष नेपालमा अहिले भित्र्याउने कुरामा 20 लाख हामीले पर्यटकहरू भित्र्याइरहने भनिरहँदाखेरि जुन यही अन्तर्राष्ट्रिय विमानस्थल जोडिन जान्छ, जस्तो अहिले पर्यटनको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा सम्मानीय उच्च अदालतमा जुन परेको निवेदन छ, यसमा चाहिँ त्यहाँ विचाराधीन तरिकाबाट निर्णय होस् भन्ने हामी जनप्रतिनिधिको तर्फबाट र जनताको तर्फबाट हामी चाहना राख्दछौँ। र त्यसै गरेर अहिले पर्यटनलाई जोड्ने कुरामा, आर्थिक कुरामा जोड्ने कुरामा, समृद्ध बनाउने कुरामा नेपाल सरकार लागिरहेको छ। लागिरहँदाखेरि यस्ता विकासका कुराहरू जुन अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ वैदेशिक विदेशीहरूसँग पनि सम्बन्ध कायम राख्छ, त्यसै गरेर आर्थिक कुरामा जोडिन्छ, पर्यटनको कुरामा जोडिन्छ, व्यापारको कुरामा जोडिन्छ। त्यसरी जोडिरहने कुरालाई चाहिँ हामी बाधक बन्दै जाँदाखेरि, यस्ता आयोजनाहरू रोकिँदै जाँदाखेरि अनि नेपाल कसरी चाहिँ समृद्ध बन्न सक्छ, पर्यटन कसरी 20 लाखसम्म भित्राउन सक्छ भन्ने कुरामा जनताले प्रश्न गरिरहेका छन्। त्यसै गरेर अहिले जुन हवाई यात्रुहरूलाई हामीले भित्र्याउने क्रममा पर्यटनलाई अगाडि लाने भन्दा भन्दै हवाई यात्रीहरूलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ त? 20 लाख हामीले पर्यटन भित्राइरहँदा हवाई मार्गबाट आउँदाखेरि हाम्रो व्यवस्था नेपालमा के छ भन्ने कुराहरू प्रश्न उठ्न सक्छ। त्यसैले यो जुन अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अगाडि गइरहेको यो विमानस्थललाई जबसम्म हामीले यसलाई अगाडि लान सक्दैनौँ, यो सुरुवात गर्न सक्दैनौँ, तबसम्म हामीले पर्यटनमा मात्रै जोड दिने भनेर भाषणका कुराहरू मात्रै गरेर पनि सीमितमै राख्न रहन्छ। त्यसले गर्दाखेरि यस्ता ठुला आयोजनाहरू नेपाल सरकारसँग सम्बन्ध भएर जनतासँग जोडिएका आर्थिक रूपमा अहिले निजगढ मात्रै नभएर प्रदेश नम्बर 2 मात्रै नभएर एउटा स्वाभिमानको रूपमा रहेको यस आयोजनामा हामीले मुद्दा परिराखेको छ र यसलाई चाहिँ फुकाउने कुराहरूमा पनि सम्माननीय अदालतले न्यायोचित रूपले ध्यान पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र धेरै कुरा भन्नभन्दा पनि यस योजनाहरू हाम्रो सफल रहोस्, यस वर्ष मात्रै नभएर सबै वर्ष हामीले यस्ता कार्यक्रमहरू सम्पन्न गर्न सकियोस् भन्दै र जुन आउनुहुने सबैलाई स्वागत गर्दै हाम्रो यस यात्रा सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
अब कतिपय कुराहरू कार्यक्रम सञ्चालन गर्ने क्रममा सञ्चालकज्यूले राखिसक्नु भएको छ। फेरि पूर्व वक्ता रविज्यूले पनि धेरै कुराहरू प्रकाश पारिसक्नुभयो र हामीलाई समयको एकदमै महत्त्व पनि हामीले बुझेकै छौँ। साइकल यात्रीहरूलाई विभिन्न ठाउँ, पर्यटकीय ठाउँ, गन्तव्यहरूलाई चिनाउँदै यो क्षेत्रको भ्रमण गर्नुपर्ने कुराहरूलाई हामीले बजारसम्म गएर व्यवस्थित रूपले अगाडि बढाउनु पर्ने कुराहरू छ। म यो सबै सन्दर्भमा धेरै धेरै धन्यवाद दिन चाहन्छु निजगढका अगुवा साथीहरूलाई, जसले यो कार्यक्रमको संयोजन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो। नेपाल होटल तथा पर्यटन व्यवसायी सङ्घ निजगढ इकाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँका राजनीतिक दलहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद म दिन चाहन्छु यो नगरपालिकालाई, जसले यो कार्यक्रमको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ र यो हामीलाई प्रष्ट महसुस पनि भइरहेको छ कि यो महत्त्वपूर्ण कार्यक्रममा मेयरज्यू र उपमेयरज्यूको नै गरिमामय उपस्थिति हुनु भनेको नेपाल भ्रमण वर्षको शुभारम्भ कार्यक्रम निजगढमा भव्य र सभ्य रूपले अगाडि बढिरहेको कुराहरू यो देश मात्रै होइन विदेशमा पनि फैलिनेछ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।